चैत्र 15 गते भएको हिन्दू राष्ट्र संवैधानिक राजतन्त्रसँगै हिन्दू राष्ट्र पुनर्स्थापना आन्दोलन तपाईले देख्नुभयो नि। अब यो आन्दोलन देख्नुहोस्, गए शनिबार हिजो मात्रै भएको वीरगन्जमा भएको मुस्लिम र हिन्दू बीच भएको एउटा चाहिँ नि धार्मिक यो झडप हो, धार्मिक झडप हो, धार्मिक झडप भइरहेको छ। हेर्नुहोस्, त्यो भयानक र डरलाग्दो झडप थियो। यो त एउटा कास्टिङ मात्रै हो। यदि साँच्चै नेपालमा धार्मिक युद्ध सुरु भयो भने के हुन्छ तपाईलाई थाहा छ? हिन्दू राष्ट्र नहुँदा त हिन्दूहरूको यत्रो ज्याजती छ। हेर्नुहोस्, चर्चहरू भत्काउनेदेखि लिएर मस्जिदहरू भत्काउने, बाइबलहरू जलाउने, खरानी बनाउने, बाइबल प्रचार धर्म प्रचार गर्नेहरूलाई तपाईँको कालो मोसो दस्ते देखेर होइन दिन राहै चाहिँ कुटपिट गरेर खेद्ने काम भइरहेको छ यो धर्मनिरपेक्ष राष्ट्रमा। यदि यो राष्ट्र हिन्दू राष्ट्र भयो भने के हुन्छ यहाँ, बुझ्नुभयो? यहाँ हिन्दू बाहेक गैर हिन्दूहरूले कमसेकम बोल्न पनि पाउने छैनन्, आफ्नो धर्म स्वतन्त्र रूपमा मान्न पनि पाउने छैनन्। तपाईँलाई थाहा छ, यो मुस्लिमहरू आफ्नो धर्मप्रति ज्यादै कठोर हुन्छन्, तर त्यसको मतलब हिन्दू धर्मावलम्बीहरू जस्तो आतङ्ककारी शैलीमा मान्छेलाई आतङ्क त गर्दैन नि, यिनीहरूले गर्थेनन् नि। यदि यो राष्ट्र हिन्दू राष्ट्र भने अब कल्पना गर्नुहोस्, यदि यो राष्ट्र हिन्दू राष्ट्र भयो भने यो देश कहाँ पुग्छ होला? यो धर्मनिरपेक्ष राष्ट्र हुँदा त यतिसम्म ज्यादती भइरहेको छ होइन त। यो हेर्नुहोस् त, यहाँ चाहिँ वीरगन्जमा हिजो मात्रै भएको यो धार्मिक झडप हो। मुस्लिम र हिन्दू बीच भएको झडपमा त्यहाँ दर्जनौँ प्रहरीहरू घाइते भएको छ। हेर्नुहोस्, प्रहरीहरूको दाँत फुक्लेको छ, प्रहरीहरू सिकस्त घाइते छन्। झडपमा परेका दुवै समूहको चाहिँ दर्जनौँ व्यक्तिहरू घाइते भए झडपमा पर्ने जो दुई समुदायबीच इस्लाम धर्म मान्ने र हिन्दू धर्म मान्ने यानि मुस्लिम र हिन्दू बीच जुन किसिमको झडप भयो, जुन किसिमको चाहिँ मारामारी भयो, त्यो बीचमा प्रहरीहरू परेको छ। अहिले चाहिँ पक्का साँडेको जुधाइ बाछाको मिचा अहिले बिचरा प्रहरीहरू भन्ने स्थितिमा पुगेका छन्। हेर्नुहोस्, कसैको दाँत झरेको छ, कसैको टाउको फुटेको छ। हेर्नुहोस् त, एसपी डिएसपी जस्तो ठुल्ठुला पोजिसनमा पदमा रहेका चाहिँ प्रहरीहरूको हालत अहिले हस्पिटलको बेडमा छ, बिचरा रुँदैछन्, कराउँदैछन्। त्यसले गर्दाखेरि अब प्रहरीहरू पनि संयमित हुनुपर्छ कि यो भएन कि झडप भयो डन्डी चलाऊ अथवा चलाउनु नचलाउँ पनि बाध्यता छ, चलाउँ पनि आफ्नै ज्यान खतरामा छ। त्यसले गर्दाखेरि यो धार्मिक युद्धको सङ्केत हो यो। किनकि धर्म भनेको के हो दर्शकवृन्द? धर्म भनेको के हो? धर्म भनेको अरूलाई पाप नगर्नु हो, झुटो नबोल्नु हो, अरूलाई दुःख नदिनु हो, सबैलाई समान व्यवहार गर, सबैलाई सहयोग गर, दिनदुखीको सहयोग गर र अरूलाई प्रेम गर हो। तर यहाँ त धर्मको परिभाषा र भन्दा ठ्याक्कै विपरीत भइरहेको छ। के हो? एउटा धर्मले अर्को धर्मलाई सक्ने र त्यो माथि अधिपत्य जमाउने त होइन होला नि धर्मको परिभाषा। चाहे इस्लाम धर्म होस्, चाहे हिन्दू धर्म होस्, चाहे बौद्ध धर्म होस्, चाहे इसाई धर्म होस्, जुनसुकै धर्मावलम्बीहरूको धर्मशास्त्रले के भन्छ भने मानिसले मानिसले मानिसलाई प्रेम गर, प्राणी जगतमा प्राणीको प्राणीलाई संरक्षण गर, प्राणीलाई पनि प्रेम गर, प्रकृतिलाई प्रेम गर, होइन? धर्मको अर्को शाब्दिक अर्थ प्रेम पनि हो। ईश्वर नै प्रेम हो। मानिसहरूले कसैले अल्लाह भन्छ, कसैले ईश्वर भन्छ, कसैले भगवान भन्छ, कसैले परमेश्वर भन्छ, प्रभु भन्छ, तर वास्तवमा ईश्वर त एउटै हुनुहुन्छ नि, होइन र? मानिलिउँ एउटा बुवा आमाको छोराछोरी दर्जनौँ छोराछोरी हुन सक्छ। एउटै बुवा आमाले पनि दर्जनौँ छोराछोरी पाएको इतिहासहरू नेपालमा पनि छ। एउटै बाउले चाहिँ 12 भाइ छोरा पाएको इतिहास पनि छ। अथवा छोरा नाति, छोरा छोरी नाति नातिना पनाति गरेर त्यो चाहिँ होइन सयौँ हुनसक्छ, एउटा बस्ती हुनसक्छ, एउटा बजार बन्न सक्छ एउटा बुवा आमाको सन्तान, तर पिता त एउटै हो नि त, पुर्खा त एउटै हो नि त। त्यसले गर्दाखेरि यो संसारमा जति पनि धर्महरू छन् अथवा मानिसहरू छन्, 5.5 होइन 6.5 बिलियन, 5.5 अरब, त्योभन्दा बढी चाहिँ नि अब 6 अरब होइन, पुग्यो चाहिँ करिब करिब भइसक्यो। अब यत्रो चाहिँ विश्वको जनसङ्ख्या, यत्रो मानिसहरूको चाहिँ नि एउटा मनुष्यहरूको सृष्टिकर्ता त एउटै हुनुपर्छ। मलाई लाग्छ एउटाभन्दा दुईवटा त छैन। त मान्छेले मानिरहेको धर्म, पालना गरिरहेको धर्म फरक बाटो, हिँडेको बाटो फरक हुनसक्छ, तर ईश्वर त केवल एउटै हुनुपर्छ, सृष्टिकर्ता एउटै हुनुपर्छ, पक्का एउटा हुनुपर्छ। तर मान्छेले मान्ने तरिका, मानिसहरूले पुकार्ने तरिका फरक होला। हेर्नुहोस् दर्शकवृन्द, वीरगन्जमा भएको झडपमा दर्जनौँ प्रहरीहरू घाइते भएका छन् भने झडपमा भिड्नेहरू त घाइते भए नै, अब यकिन आइसकेको छैन यहाँ कतिको ज्यान पनि जाने स्थिति सिर्जना भएको हुनसक्छ। हेर्नुहोस्, यसरी धर्मको नाममा यस्तो हिंसा, हत्या र अत्याचार गर्नु पाप हो, यो धर्मको खिलाफ हो। यदि कसैले कसैलाई मारेर, कसैलाई दुःख दिएर, कसैलाई चाहिँ आतङ्कित गराएर यदि मैले आफ्नो धर्म मान्छु, धर्म बचाउँछु भन्छ भने त्यो चाहिँ धर्मको बरखिलाफमा हुनसक्छ। यो पक्कै पनि धर्मको बरखिलाफमा हो, किनकि आफ्नो धर्मलाई जसरी हामी पुज्छौँ, सम्मान गर्छौँ, अरूको धर्मलाई पनि हामीले त्यति नै सम्मान गर्न सक्नुपर्छ। नेपाल एउटा धर्मनिरपेक्ष राष्ट्र हो। यो धर्मनिरपेक्ष राष्ट्रमा धार्मिक युद्धको सङ्केत हुँदैछ। किन यस्तो हुन्छ थाहा छ? किनकि तिनै धर्मगुरुहरू तथाकथित पाखण्डी धर्मगुरुहरूको ले भड्काउँछ, धर्मगुरुहरूको चाहिँ ले उचाल्छ जनतालाई, त्यो सोझो सिधा भक्तजनहरूलाई, सोझो सिधा चाहिँ नि मनुष्यहरूलाई चाहिँ उचाल्ने र भड्काउने भन्दैछ। यहाँ 1 लाख हिन्दू मर्न तयार भयो भने संसारको धर्मलाई हामी जित्छौँ भनिरहेको छ। यो के हो? त्यसले गर्दाखेरि विनाशकाल विपरीत बुद्धि, जब मासिने बेला, सकिने बेला यो खालको बुद्धि र अहमता र यो खालको घमण्डहरू पैदा हुन्छ मानिसभित्र, मनुष्यभित्र। आफ्नो धर्मलाई 100% पालना गर्नुपर्छ र जसले आफ्नो धर्मलाई पालना गर्छ त्यो नै सच्चा इन्सान, सच्चा मानिस, मनुष्य हुन सक्छ। यद्यपि यो वीरगन्जमा भएको यो हिन्दू र मुस्लिम बीचको झडप अथवा यो द्वन्द्वले भोलि ठुलो उग्र रूप लिन सक्छ। यहाँ सबैभन्दा भयानक र डरलाग्दो हुन्छ धार्मिक युद्ध भनेको, किनकि नेपालमा पनि पटक पटक हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, संवैधानिक राजतन्त्र भनेर यहाँको धार्मिक जुन छ नि एउटा धार्मिक सहिष्णुतालाई खलबलाउने र धार्मिक युद्ध निम्त्याउने काम केही व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थमा निहित रहेर आफ्नो अवसरको अवसरवादीहरूले चाहिँ त्यस्तो खालको वातावरण सिर्जना गरिरहेको छ, जसले आफू मन्त्री बन्नलाई, आफू सांसद बन्नलाई, आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नलाई यो राष्ट्रलाई हिन्दू राष्ट्र बनाऊ भनिरहेको छ, हिन्दू राष्ट्र बनाउनुपर्छ भनिरहेको छ। जब अब अहिले धर्मनिरपेक्ष हुँदा त यस्तो छ हालत हेर्नुहोस्, र मुस्लिमको दोकानहरू यसरी भत्काइरहेको छ होइन, यहाँनिर सुम्निमा पारुवाङको मूर्तिहरू यसरी चाहिँ ढलाइरहेको छ, बुद्धको मूर्तिहरू तोडफोड भइरहेको छ। यदि यो राष्ट्र हिन्दू राष्ट्र हो भने के हुन्छ?